नमस्कार छ, म यो भाइरल सडकमा छु। यो महाकाली नदी किनारको 4 लेन सडक हो। योले सुक्खा बन्दरगाहलाई जोड्छ गड्डा चौकी। हामी गड्डा चौकी क्षेत्रमा छौँ र यहाँबाट अगाडि जाँदैछौँ। यहाँ अब मिडियनमा अलिअलि बिरुवा लगाएको छ। 4 लेन सडकको मिडियनमा यो बिजुलीको लाइन लगेको छ र भने सडकमा ड्यामेज हुँदैछ अलिअलि। र यो दोदरा चाँदनीको सुक्खा बन्दरगाह निर्माण भएपछि यो सुक्खा बन्दरगाहलाई महेन्द्र राजमार्गसँग जोड्ने सडक जुन 4 लेनमा छ र यो सीमामा नगरपालिका कञ्चनपुर नगरपालिकाको वडा नम्बर 4 मा यो महाकाली पुलसम्म जान्छ। महाकाली पुलसम्मको दृश्य यहाँहरूले देखाउँदैछ। यो सडक छ, ट्राफिकको त्यस्तो भिडभाड छैन। र यो दोदरा चाँदनी नगरपालिका छ, अर्थात् महाकाली नदी पानीको स्थानीय तह हो र त्यसलाई जोड्न 4 लेनकै पुल निर्माण भएको छ महाकाली नदीमा। लक्की पुल। महाकाली नदीको बगर यहाँ तपाईँ देख्न सक्नुहुनेछ। यहाँ महाकाली नदीमा को यो पूर्वतर्फको भङ्गालोमा पानी छोडेको अवस्था छ। महाकाली नदी राखेको छ। उता पश्चिमतिर पानी सुक्खायाममा फेरि यो पानी सधैँ बन्द गरेर भारतले सिँचाइ गर्न लाग्छ। एउटा नहर यता नेपालतर्फ छ, त्यसले पनि सडक निर्माण भएको छ, धेरै राम्रो छ। भेला पुग्यौँ हामी, भेला किनारको भेला सडक। यो एकचोटि निकै चर्चित भएको थियो। टिकटक बनाउनेहरूका लागि यो सडक चर्चित भएको थियो र त्यसपछि सुरुमा यो पुरै सडक निर्माण भइसकेको थिएन त्यति बेला, यता यतैतिर यो बनेको थियो र टिकटक बनाउनेहरूका कारणले यसको चर्चा चुलिएको थियो। पछि यात्रामा बाढी आएर त्यो सडक कायम गरेको थियो। हामीले यताबाट महाकाली नदीको देखिराखेका छौँ। बाँध निर्माण अवस्थामा निर्माण गरेर लगायत गरेर बाटो पनि पर्यटकहरूलाई विभिन्न पार्टीहरूका समस्या अन्य कुरा हामीहरू जानकारीमा छ। महेन्द्रनगरको भाइरल सडक यहाँ अगाडि यो बनिराखेको जस्तो देखिएको छ।
गर्नको लागि सामग्री साधनहरू राखिएको छ। तर यो जुन चाहिँ तलाउ निर्माण गर्ने कुरा काम चाहिँ भइराखेको छ, सम्पन्न चाहिँ नभइराखेको अवस्था नै छ। अब यो क्षेत्र जुन तपाईँहरूले क्षेत्रमा ताल निर्माण गरिनेछ अनि त्यो तालले गर्दाखेरि यसको यो सडकको सुन्दरता देखिन्छ। यो क्षेत्रमा जल पर्यटन, वाटर टुरिज्मका कुराहरू सञ्चालन गर्ने एउटा परिकल्पना